मण्डल अन्तर्गत पर्ने 31वटा बुथबाट जति पनि हाम्रो समर्थकहरू आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै हाम्रा मिडियाका भाइहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रा जो खण्ड विकास अधिकारी बिडिओ साहबलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी नै हामीले सुकिया थाना इन्चार्ज ओसीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रा ट्राफिक इन्चार्जलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रा यहाँ स्ट्यान्डका सम्पूर्ण सेक्रेटरी प्रेसिडेन्टलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूले स्ट्यान्ड दिनुभएर हामीले यो प्रोग्राम गर्नु सक्यौँ। र सम्पूर्ण हाम्रा जति पनि समर्थक हुनुहुन्छ सुकियाबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै आजको हाम्रो यो छोटो प्रोग्राममा हाम्रा जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू पनि उपस्थित भइदिनु भयो। यसमा उहाँलाई पनि हाम्रो प्रेसिडेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि उपरान्त अब हाम्रो प्रोग्राम हुनेछ या हाम्रा मिडियाका भाइहरूलाई पहिलाबाट नै हामी जानकारी गराउन चाहन्छौँ, किनभने अलिकति आज कभरेज ढिलो भयो जस्तो लाग्यो मलाई, किनभने हामीले उहाँहरूलाई पहिला नै जानकारी गराएका थियौँ र अब यो जुन चाहिँ भयो अब नेक्स्ट टाइम हामी यसलाई सुचारू रूपले गरौँ भन्दै म जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबैलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, हामी सुकिया पोखरी मण्डल भाजपा बाट सबैभन्दा पहिला चाहिँ हाम्रो साधारण जनता होइन सबैलाई मुरी मुरी बधाईको साथमा धन्यवाद दिन्छौँ। र अर्को कुरो के छ भन्दाखेरि आज हामीलाई सहयोग पुऱ्याएर आजको यो कार्यक्रमको लागि अनुमति दिनुहुने हाम्रो बिडिओ साहब, थानाका ओसी साहब या सम्पूर्ण उहाँका टोलीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ है। अन्त आज हामीलाई जुन चाहिँ यो स्ट्यान्डमा हामीलाई यो सानो भए पनि एउटा कार्यक्रम गर्नुको लागि जग्गा दिनुभएकोमा हाम्रो स्ट्यान्डको सिन्डिकेटको दाजुभाइहरूलाई पनि धन्यवाद दिन्छु। र अब कतिजनालाई आज गोर्खे हाटको दिन कतिजनालाई अब ट्राफिकहरूको अलिकति ढिलाइ पनि भयो होला हाम्रो यो प्रोग्रामले गर्दा, उनीहरूलाई पनि हामी धेरै धेरै अब क्षमा माग्छौँ हाम्रो तर्फबाट है। अरू त अब केही भन्नु छैन मलाई। अब यता।
नमस्कार, म सुकिया मण्डल जेनरल सेक्रेटरीको तर्फबाट के भन्न चाहन्छु भने।
यो आज सुके मानेभञ्ज्याङ समष्टिको यो प्रोग्रामबारे अलिकति जानकारी गराइदिनुहोस्।
विशेष त अब आज सुके मानेभञ्ज्याङ मण्डल अधीनस्थ हाम्रा पार्टी मण्डल अध्यक्ष अनि हाम्रा बुथका साथीभाइहरूले, पार्टी कार्यकर्ताहरूले यहाँ एउटा विजय उत्सव सँगसँगै यसलाई सुकिया मानेभञ्ज्याङ मण्डललाई समग्र जनतालाई धन्यवाद पनि ज्ञापन गर्ने एउटा सानो कार्यक्रम राखेको थियो है। यसमा म आफै पनि सहभागी बनेँ, किनभने अबको छन् भने हामी प्रत्येक कार्यकर्ताहरूलाई प्रत्येक ठाउँलाई है यो अलिकति सम्झाउँदै, किनभने कुनै कुनै ठाउँमा शान्ति श्रृङ्खला भङ्ग नहोस् यो हाम्रो प्राथमिकता हुन पर्यो। यो शान्ति श्रृङ्खला कानुन व्यवस्था जबसम्म ठिक छ तबसम्म मात्रै हामीले हाम्रो सर्वाङ्गीण विकासको कुरा गर्न सक्छौँ, यो विषयलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसले गर्दाखेरि कानुन प्रशासनलाई पनि हातमा नलिकन, कसैले पनि झै झगडा नगरिकन, किनभने एउटा सबैभन्दा मुख्य कुरो के हो भन्दाखेरि राजनीतिमा शत्रु हुँदैन, माने विचारधाराको लडाइँ त्यहाँ अवश्य हुन्छ। कसलाई भाजपाको विचारधारा मनपर्छ, कतिलाई कङ्ग्रेसको विचारधारा मनपर्छ, त्यो नितान्त उहाँको आफ्नो संवैधानिक अधिकार क्षेत्रभित्रको पनि कुरा हो। त्यहाँ बलजफ्ती हुनु भएन, कसैलाई धम्क्याएर है माने भिक्टिमाइज गरेर त्यो तरिकाले हुनु भएन, किनभने यो प्रत्येक ठाउँमा हाम्रो प्रत्येक कार्यकर्तालाई यो कुरा सिकाउनुपर्छ। उसै पनि पहाडमा जुन राजनीतिक संस्कार थियो त्योदेखि अलिकति माथि उक्लेर अब हामीले काम गर्नुपर्छ भन्ने एउटा शुभ सन्देश दिँदै हामी आएका हौँ। र यहाँ वरिपरिका हाम्रा समाजका वरिष्ठ व्यक्तित्वहरूलाई पनि यसो भेटघाट गर्ने कार्यक्रममा चाहिँ आज हामी यहाँ सुकिया आएका हौँ।
सुकियाको जनतालाई के भन्न चाहनुहुन्छ?
विशेष त अब सुकिया प्राकृतिक रूपले पनि अलिक सम्पन्न क्षेत्र हो है। यो अब चारैपट्टिको एउटा यो त एउटा ठुलो पोइन्ट हो नि त सुकिया त। हामी वरिपरि राङबाङ कुखुरेबुङ वरिपरि क्षेत्रको एउटा यो त ठुलो ठुलो बजार हो होइन। यहाँ त सबैभन्दा बेसी शान्ति श्रृङ्खला कायम त यहाँ हुनु पर्यो। माने अब म जनतालाई यही अपिल गर्छु, कसले भोट हाल्यो कसले भोट हालेन त्योपट्टि नजाऊ, कसले कुन राजनीतिक दल गर्दैछ कुन पार्टीको झन्डा मुनि छ त्यतापट्टि नजाऊ।
समग्रतामा हामीले काम सबैको लागि गर्नुपर्छ। अब नछुटोस् न, अब कसैको कारणले गर्दा कसैको आँखाबाट आँसु झर्नु भएन अब, होइन? कसैले गरी खाँदै गरेको कुरो खोसिएर, कसैको भाग खोसेर अब अर्काको भाग छिन्नु हुँदैन, त्यो एकदमै गर्नु हुँदैन। अनि विशेष गरेर जति पनि सरकारी कर्मचारीहरू छ, अब यहाँ के अरे खण्ड कार्यालय छ, खण्ड कार्यालयमा गर्ने कर्मचारीले पनि आफ्नो काम ड्युटी ठिक तरिकासँग गरोस् भन्ने उहाँहरूलाई म अपिल गर्छौँ, होइन? अब चाहिँ जनताले दुःख पाउनु भएन, यानि कि आम साधारण जनताको पक्षबाट अन्याय भयो भन्ने खालको कुरा हामी कहाँ आइपुग्यो भने चाहिँ त्यहाँ चाहिँ हामी सहन गर्दैनौँ फेरि। माने अब जनताको निम्ति तपाईँ हामी बसेका छौँ, बुझ्नुभयो? त्यसले गर्दाखेरि जनताकै निम्ति हामीले, जनताकै सेवाको निम्ति हामीले काम गर्नुपर्छ। त्यहाँ चाहिँ जनता भुक्तभोगी बन्न भएन। सानो कुरोको लागि कहाँबाट जनता बिहान बिहान है गाडीको भाडा तिरी तिरी आइपुग्छन् है, तर दुःख अब दुःख नदिउँ साधारण जनताले, किन हाम्रो मान्छे हो नि, हाम्रो परिवारभित्रको मान्छे, हाम्रो पहाडको मान्छे हो नि, जोसुकै होस् न, एबिसिडी जोसुकै होस्, जुनसुकै झन्डाको होस्, जुनसुकै जात धर्मको होस्, तर हाम्रो मान्छे हो। अब यो तरिकाको जुन भिक्टिमाइज गर्ने कतिजना त अब हामीलाई थाहा छ, कतिजना त सरकारी कर्मचारी अलिक बदमास बदमास पनि छन् र आजै ठिक हुनुहोस् तपाईँहरू, हिजोसम्म के गरेको त्यो कुरोसँग हामीलाई वास्ता छैन, तर अब चाहिँ पक्का सुशासन स्थापित हुनुपर्छ। कुनै पनि कर्मचारीले होस्, कसैले पनि होस्, जनतालाई अन्याय गर्नु भएन। र हाम्रो पार्टी कार्यकर्ताहरूलाई त स्पष्ट निर्देशन छ, अर्डर छ हाम्रो त, माने कसैलाई पनि औँला उठाएर कसैलाई पनि लाकेस गर्दैन, कसैलाई पनि आँखा टेढो गरेर हेर्दैन हो। एकदमै गाउँमा कसैलाई हम्काउने माने हामी सत्तामा आयौँ, हामी पावरमा आयौँ भनेर अब यो तरिकाको यो अहम आडम्बर बोकेर हामी काम नगरौँ भन्ने हामी हाम्रो कार्यकर्तालाई पनि यही सिख र यही सन्देश दिँदै आइरहेको छ।